सेवा साथीहरू, आज पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्दैछु। आज चाहिँ राम्रो राम्रो, यति राम्रो राम्रो फुलहरूबाट चाहिँ हजुरहरूलाई स्वागत गर्दैछु सुस्मिता राई होङसिङ युट्युब च्यानलमा चाहिँ। अनि नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु म चाहिँ हजुरहरूलाई नयाँ नयाँ भिडियो को मनोरञ्जनका साथमा चाहिँ मनोरञ्जन गराउनका लागि चाहिँ उपस्थित भइसकेको छु म चाहिँ। अनि हिजोको भिडियोमा चाहिँ मैले प्लस गरिनँ, आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्दैछु। यति राम्रो राम्रो फुलहरूबाट चाहिँ मैले देख्न सक्नुहुन्छ मेरो घर फुलहरू चाहिँ। यसलाई चाहिँ हाम्रो देमाहरूको पालामा, आमाको पालामा चाहिँ धनकुटे फुल भन्नुहुन्थ्यो अरे। हामी चाहिँ के पनि भन्दिनँ, म चाहिँ आउँदैन पनि, सो केही पनि भन्दिनँ। के फुल चाहिँ फुल नै हो, तर के फुल हो थाहा भएन मलाई चाहिँ है। आमाहरूकै धनकुटे फुल नै होला सायद। हेर्नुहोस् न कति राम्रो राम्रो फुलहरू यति मजाले फुलिरहेछ, ढकमक्क। सो म चाहिँ अब फेरि अर्को देखाउँछु। ए, यस्तो खालको फुल पनि मैले रोपेको छु। यहाँ चाहिँ यति मजाले, यति मजाले ढकमक्क फुलिरहेछ है, ताजा फुलेको छ क्या। सो मलाई चाहिँ फुलहरूदेखि नै आज चाहिँ स्टार्ट गर्न मन लाग्यो भिडियोहरू चाहिँ। सो गाइजहरू, मैले चाहिँ स्टार्ट चाहिँ फुलहरूदेखि गरेँ। देख्न सक्नुहुन्छ फुलहरू सबै अब चाहिँ प्रायः मर्दैछ, गमलाहरू फुटेर यस्तो गइसक्यो। ल देख्न सक्नुहुन्छ साह्रै राम्रो राम्रो फुलहरू थियो, अहिले त सबै मरिसक्यो। अब म पनि आइसकेँ यता। अब फुलहरूको त भिडियो देखिहाल्नुभयो होला है। अनि थोरै भएको चाहिँ देखाइदिएँ, वल्लोपट्टि भएको चाहिँ। अनि त्यही भिडियो स्टार्ट नै त्यसरी नै गरेँ। अब आजको दिनमा नि मेरो चाहिँ डेली रुटिन हो यो चाहिँ है। खनि नै रहेको छु, अब त्यति अलिकति छ अब उब्रेको फाँडेको चाहिँ, अनि थोरै छ फाँड्नुपर्ने। अनि त्यहाँदेखि चाहिँ यो काला सकिन्छ। अब पुरा यहाँदेखि चाहिँ यो रुखदेखि यहाँदेखि चाहिँ छ रोप्ने। अनि साह्रो गर्मी भयो, अनि त्यसपछिबाट चाहिँ एकछिन बस्नु पऱ्यो, पानी पिउनु पऱ्यो भनेर म चाहिँ आएको यहाँनिर एकछिन बस्नु। अनि यो के भन्छ, गर्मीले मलाई यहीँ फोन त हटिन्छ मजाले। अनि त्यसपछिबाट चाहिँ के भन्दाखेरि अब त्यही हो, आमाहरू चाहिँ डेली रुटिन हो, आमाहरूको स्कुल जाने कार्यक्रम नै हुन्छ, स्कुल जानुभएको छ। मेरो चाहिँ यही नै हो है। स्कुलदेखि आएपछि अब होला काम। मैले चाहिँ पानी चाहिँ यसरी राखिरहेको छु। अनि पानी यहाँ ब्याग छ, यो ब्याग पनि उतै लानु पर्यो अब चाहिँ। यहाँ फोनलाई घामले नि भेट्छ, सो म चाहिँ यतै लगेर जानु पऱ्यो। अनि फेरि आजको मौसम भन्नुहुन्छ भने हिजो जस्तै हो, घाम चाहिँ थोरै छ, घाम थोरै छ होइन, देख्न सक्नुहुन्छ। अब एकछिन आराम गर्छु, पानी पिउँछु, अनि मात्रै फेरि काम गर्न थाल्छु। त्यस्तै हो, हिजो अस्ति के जस्तो हो। अनि एउटै खालको कति धेरै बनाउनु भनेर मैले चाहिँ, मेरो चाहिँ यो यस्तै हो कि काम एकोहोरिएको मात्रै छ, एउटै मात्रै काम छ। अनि त्यसपछिबाट अब यो काम नसकिन्जेल चाहिँ अब भ्लग चाहिँ आइ नै राख्छ होइन। काम सकेपछि त म हिँडिहाल्छु। सो मेरो भ्लग यहाँ आउँदैन, अब चाहिँ बन्द हुन्छ। अलिक पछि पछितिर गर्छु होला। त्यसपछिबाट प्रायः जसो म गाउँमै आउँदा मात्रै भ्लग बनाउँछु, फ्यामिली भ्लग त्यस्तै त्यस्तै हो, घरकैसँग मात्रै बनाउने गर्छु। अनि बेला मौकामा चाहिँ साथीभाइहरूसँग यसो बनाइहालेँ भने मात्रै हो, नत्र भने चाहिँ त्यस्तै आउँछ। हेर्नु घाम लागेको, कति घाम लागेको छ, राम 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 राम, यति धेरै घाम लागेको छ कि, यति धेरै घाम लागेको छ कि। भदौरे घाम पो त अनि लाग्दैन त नि होइन। ल म चाहिँ अब एकछिन पानी पिएर एकछिन रेस्ट गर्छु, त्यसपछिबाट के गर्छु म हजुरहरूलाई देखाउने छु है। ल है, देख्न सक्नुहुन्छ कतिको घाम लागेको पो छ हौ, कति पो घाम लागेको छ। यस्तो घाम लाग्दा म के गर्नु, म के गरी काम गर्नु होला, के गरी काम गर्नु होला। हाम्रो कुकुर यहाँबाट आएर बसिरहेछ है।
यस्तो घाम लाग्दाखेरि म के गर्छु, म के गर्नु? यस्तो घाम लाग्दिन्छ अनि यो कोदो रोपेको न बाँच्दिन्छ, मरिदिन्छ, सुकिदिन्छ, न खन्नु दिन्छ, न बिउ खन्नु दिन्छ। यो त कामै नलाग्ने हुन्छ। हुन्छ, हुनु पनि भदौरे घाम हो, अब हामीले भनेर हुँदैन। यति तितो लाग्नुहुन्छ कि, ए होइन सरी, यति मिठो यति गुलियो लाग्नुहुन्छ कि घाम। म त घरिघरि त साह्रो रिस उठ्छ हौ, के पो गरी जानु र। काम गर्नु दिएन है, काम गर्नु दिएन घामले। छ्या। साथीहरू, गाइजहरू, हजुरहरू, अब म चाहिँ घर जाँदैछु। यहाँ आमाले बोलाउनु भयो, आमाले ल्याइदिनु भएको छ अरे के के खानेकुरा, म खानु जान्छु, जाँदैछु। अब आमालाई देखाउँछु ल। आमा, के ल्याइदिनु भयो मलाई खानेकुरा?
काँक्रा, चाउचाउ, केरा, भुजा।
खोइ?
यहीँ छन्।
वा, देखाउनु त, माथि निकाल्नु त।
यहीँ छ।
वा, लु जमिन।
लु बोक्न यो सकिनँ।
कति राम्री देखिनु भएको मेरो आमा त। Thank you आमा।
Thank you.
ल।
अझ फेरि हिँड्नु नसकेर।
ल, के के खानेकुरा छ म घर गएर देखाउँछु ल। गाइजहरू, आमाले के ल्याउनु भएछ भन्दाखेरि यो केरा ल्याउनु भएछ, अनि चाउचाउहरू ल्याउनु भएछ यहाँनिर। यस्तो चाउचाउहरू भने यहाँ भुजा, अनि यहाँ पनि केरा भुजा नै रहेछ। अनि विशेष गरी यहाँ के छ भन्दाखेरि काँक्रा रहेछ। पर्खनु ल, म कत्रो छ देखाउँछु निकालेर। हो, यो क्या केरा म कत्रो रहेछ भनेर देखाउँछु ल। स्कुलदेखि आउँदाखेरि कत्रो ल्याउनु भएछ त, यत्रो रहेछ। वाउ भन्नुहोस्। मान्छेमा युङ्गा। वाउ, दुईटा ल्याउनु भएछ। के अरे?
बिरुसी।
ओके, अनि तपाईँको सल्लिनु। वान वान कि के जति ल्याउनु भएछ। मोमो।
यो चाहिँ रोप्नु पर्ने।
खोइ, यो दिनु न हेर्छु।
बोडा हो।
दिनु न हेर्छु।
बोडा भन्छु, रोप्ने बोडा।
यहाँ देखाउनु पर्छ।
लाज हुन्छ। भिजाको बोडा रोप्नेलाई।
ए, त्यो ल, कट गर्छु।
रोप्नु पर्ने छ हौ। एउटा बोटुकोमा राख्नु।
कसकोदेखि ल्याउनु भएको अरे? इन्द्राजीकोदेखि?
अँ, पर जानु नभ्याएर आज नछाने।
ल, अनि देख सकते हामीसँग दुई प्याकेट भुजा, पक्का पनि 50-50को होला। कतिको?
110, 60को दिनु।
ए, 60 दिने, 120को अरे। ल, म चाहिँ फोटो खिच्छु अब। यो चाहिँ थम्बनेलको लागि गाइजहरू। अनि चटपटे बनाउनु पऱ्यो नि त अब भुजा ल्याएपछि त।
नानी, यो पलाउँछ कि पलाउँदैन?
पलाउँछ होला।
रोपिदिनु पर्ने।
अनि यहाँ हेर्न सक्नुहुन्छ खोर्सानी।
आज बाबाले मासु उसिन्नु।
यो मसला तेलहरू मैले यहाँ मिक्स गरेर राखेको छु चटपटेको लागि।
यो तल है।
यो यहाँ राख्छु।
यो तल भरे तरकारी मलाई।
ल, अनि म चाहिँ थम्बनेल बनाउनुको लागि अब खिच्छु फोटो। अनि यसलाई चाहिँ कट कट काटेर, टक टक काटेर, टक टक चटपटे बनाएर गम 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 खाने हो हामी चाहिँ। ल, हेर्नु न गाइजहरू, हाम्रो बोजू रुनुभएको। किन रुनुभएको थाहा छ? मैले रुएको भिडियो किन अपलोड गरेँ थाहा छ? यसो हाम्रो बोजू रुको पनि यसो हाँसेको खेलेको मात्रै कति राख्नु, रुको पनि राखौँ न भनेर। किन रुनुभएको बोजू? हँ? किन रुनुभएको? हात छोड्नु। के गर्नुभयो अरे तपाईँले नातिनीहरूलाई? मैनी त मेरो बोजू कति साह्रो दिल दुखेको हेर्नु न।
अनि त आँखा घाउ भयो भने त अनि कुटिन्छ नि।
त्यति साह्रो माया लागेको? यता हेर्नु, यता, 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 यता हेर्नु। अँ, यता हेर्नु न। नरुनुहोस् ल। अनि बोलो त अनि। नातिनीहरू रुँदै गरेको नातिनीहरू छोडेर आएको अरे, अनि रुनु हुँदैछ हाम्रो बोजू।
कति हाँसेको मात्रै नाचेको मात्रै लगाइदिने, यसो हाम्रो बोजू यसरी रुँदाखेरि यस्तो हुनुहुन्थ्यो भनेर यसो मेमोरी हुन्छ भनेर मैले चाहिँ भिडियो बनाएर अपलोड पनि गरिदिइहालेँ। नरुनु नरुनु, अब दसैँ कति पनि छैन, अब 20-25 दिनमा त आउँछ, 20 दिन जतिमा त, 20 के 15 दिन जतिमा त आउँछ पनि होला। नरुनु। तिनीहरूलाई नरुनु नरुनु नरुनु। तर यो चाहिँ के लगाएको खोइ यो हातमा हेरौँ, म त डोडो पो भनेको, रुने होइन है। सेवा साथीहरू नमस्ते। दुई दिन पछाडि चाहिँ फेरि भिडियो बनाउँदैछु। यो चाहिँ के भन्छ, आज चाहिँ यो फुलको छेउमा बसेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ के भन्दाखेरि झन्डै 3 दिन नै भनौँ न, आज स्टार्ट बेलुका गरेको नि त, सो 3 दिनै भन्दा हुन्छ। अनि मैले यो बिचमा चाहिँ भिडियोहरू थियो सो बनाइनँ 2 दिन चाहिँ, अनि आजको बेलुकादेखि चाहिँ बनाउँदैछु। म चाहिँ 6 बजिसक्यो क्या, बेलुकाको 6 बजिसक्यो। अनि यता यता यताउता गर्दै म चाहिँ अब लागेँ कता भन्दाखेरि म बोल्दा बोल्दै यहाँ अलिकति काम परेर मैले चाहिँ बोलिनँ, अब फेरि म बोल्दैछु, बोल्दै जाँदैछु। आज 6 चाहिँ बजिसक्यो, तर दिउँसो खनेको थियो नि त तल बारी, मैले खनेको थिएँ, बिउ पनि उखालिरहेको थिएँ। अनि घर आएँ, अनि मलाई चाहिँ 2 दिन भइसक्यो अलिक सन्चो नभएको जस्तो भइरहेछ। अनि सन्चो के एकदमै साह्रै भएँ भन्दा पनि भयो। अनि भिडियोहरू अस्ति अस्तिकै थियो, सो बनाइनँ। अनि अहिले चाहिँ आज चाहिँ अलिक फ्रेस नै छु, अलिक के धेरै नै फ्रेस छु। अनि भिडियो पनि बनाउँदै बनाउँदै आज अलिकति खने थोरै, अनि बिउ थोरै उखालेँ दिउँसो, त्यसैलाई रोप्नुको लागि चाहिँ आमा भर्खरै अगाडि अगाडि गइसक्नु भयो। म चाहिँ अलिकति काम परेर अलिकति ढिलो निस्किँदैछु। अनि आमा र म चाहिँ अब त्यसलाई रोपिसकेर चाहिँ आउने भन्ने कुरा छ। ल अब हेर्दै गर्नुहोला, मेरो भिडियो स्टार्ट गरिगएँ। आज पुरै आउँदैन, आजको भिडियोलाई म भोलि प्लस गर्छु। अनि अहिले 6 बजीको मौसम चाहिँ कस्तो छ भन्दाखेरि म देखाउँछु ल। एक्कासी कुहिरो आएको छ क्या, म देखाउँछु ल। देख्न सक्नुहुन्छ एक्कासी कहाँबाट कसरी आयो भन्नु यो। अब 6 बजिसकेको छ, कुहिरो चाहिँ यसरी आयो। अब यो कुहिरो हेर्दै हेर्दै म चाहिँ लागेँ आफ्नो काम गर्न। गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ यो कालामा बिउ थियो नि त, आयत्थरीका यो कालामा बिउ थियो नि त, मैले सबै आज फिनिस गरिदिएको हो। यहाँ छ आमा यहाँ हुनुहुन्छ। यो काला सकेको अस्ति हजुरहरूले भिडियो हेरिहाल्नु भयो होला, यो पनि सकेको। अन्त म बिरामी भएकोले काम गर्ने नसकेर अलिक उ भयो। आमा यहाँ रोप्दै हुनुहुन्छ, मैले खनेको थिएँ। अब म त्यहीँ जान्छु। देख्न सक्नुहुन्छ। अनि हाम्रोमा चाहिँ कुहिरो एकैछिन मात्रै हो क्या, अब माथि पुगिसकेँ म, यहाँ तल झर्दा नझर्दा कुहिरो गइसक्यो। हाम्रोमा एकैछिन मात्रै लाग्छ, पारिपट्टितिर पो बरु छ। हाम्रोमा यी खुल्ला भइसक्यो। हाम्रोमा लगभग 5 मिनट जति चाहिँ लाग्छ, त्यहाँदेखि उडी पठाउँछ। पानी पर्दैछ यतादेखि, यतादेखि पानी पर्यो।
आइपुग्दैन होला हौ यता।
म भ्लग बनाउनु कुदेको नि दाजु।
घर त ओह्रालो हो त, उकालो कति बुढोले सोधिरहेको।
सेवा गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँ। अनि तम तयार भएर झोला बोकेर आउँदैछु। आज चाहिँ 3-4 दिन पछिको ग्याप पछिबाट भिडियो बनाउँदैछु। अनि मैले लास्ट काम गरेकोहरू पनि भिडियो बनाउन सकिनँ, काम गरेर चाहिँ सकेको। अब सानो फोक्टाको एउटा बिउ छ, त्यो चाहिँ आमा आफै रोप्नुहुन्छ अरे। सो गाइजहरू अब म चाहिँ चिरिच्याट्ट त परेको छुइनँ, चस्मा लगाएर चाहिँ म रेडी भइसकेको छु। अनि ब्याग बोकेर म कता जाँदैछु भन्दाखेरि अब धरान जाँदैछु। मैले यो बिचमा चाहिँ किन भिडियो बनाइनँ भन्दाखेरि बिरामी भएँ म, सो मैले भिडियो बनाइनँ। अनि अलिक अथवा भएपछि म धरान जाँदैछु। आज चाहिँ शुभयात्रा छ मेरो है। अनि हाम्रो प्यारी प्यारी बोजू राति नै उठेर यहाँनिर टक्कसँगले हेर्दै हुनुहुन्छ होइन, आँखाभरि टिलपिल टिलपिल बनाएर होइन, कुचु कुचु। ल सुत्नु ल, अब जान्छु अनि छिट्टै आउँछु ल।
ल। ल।
नरोइकन बस्नु ल। ल रुयो बोजू त अब के गर्नु। अनि तपाईँ रुनुहुन्छ अनि म नजानु बोजू? अनि नरुनु न त नि, नरुनु ल।
नछाप्नु।
ल नछाप्दिकन जान्छु ल, नरुकन बस्नु नि ल। ल रुन्छ अनि म त जाँदिनँ नि फेरि। नगए झन् जाँदी। फुपू तपाईँलाई स्वागत छ मेरो भिडियोमा। रुनुभएको तपाईँ पनि? अरे सबै सबै रुयो। जिस्काएको होइन हौ, साँच्चै भनेको नि, रुनु हुँदैन नि त नि। गुड। ल बेस्ट अफ लक भन्नु, राम्रो राम्रो पढ्नु भन्नु। अनि शुभयात्रा।
फोन गर्नु।
ल।
म बसेको जग्गा छ लागेको छु।
हो? अनि रुनुहुन्छ तपाईँ त?
त्यो तल्लोपट्टि एउटा ढोको झन्डी लागेको देख्दैछु।
हो? ल हाम्रो आमा त थर्काइ थर्काइ पो छ त हौ बिहान बिहानै। ल म गएको ल।
ल।
ल बाई।
Bye bye.
चुप्पा गरौँ। ल ल गाइजहरू बाई बाई। अब ल हिँडेँ म, आमा उयो ल्याइदिनु ल।
बाई बाई।
ल बाई रोशमी, बाई फुपू, बाई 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 बाई। खै चुप्पा गरौँ कति महिनाको लागि। आहा मिठो भयो। रुँदैछ हौ यो पनि, छोडिन गएँ है। ल गएको है आमा। बोरा। अँ अब जाने बाजे, म गएको। अँ
के त पैसा छैन मसँग।
होस् पर्दैन, होस् पर्दैन।
ल ल ल।
ल बाजु चाहिँ सुतिरहनु भएको रहेछ। ल बाजु सुतिरहनु भएको छ, म त जाने हो।
फोनमा पैसा लगाइदिए भरे।
फोनमा लगाइदिनु? ल।
छैन।
ल बाई गर्नु। ल ल बाई बाई। ल गएँ है बाजे। ल सुत्नु सुत्नु, गएको राम्ररी बस्नु। ल ल ल लगाइदिन्छु। ल म चाहिँ गएँ। रोशनी पनि रुयो, रोज बोजू पनि रुनुभयो। अब बाजे पनि फोन गर्नु मन लाग्छ तँलाई, पैसा छैन लगाइदे भन्नुभयो। अब लगाइदिन्छु भरेतिर चाहिँ। पछाडि एउटा, यता अगाडि एउटा, एउटा उमा छ बोरामा जेब्रा थियो, जेब्रा अलिक डह्रो हुँदैन भनेर हो लगाएर गएको। यहाँदेखि हेर्नु हुँदैछ यहाँदेखि। ल म गएको है, यहाँदेखि हुँदैछ। ल ल ल बाई। बोजू चाहिँ वल्लोपट्टि आइसक्नु भएछ क्या मलाई हेर्नु अरे। अब झोरै झोर छ, देखिँदैन, रुखहरू छ। अनि अब त्यही हो।
जानु मन नलागे पनि जानै पर्छ, के गर्नु। त्यही भएर अब म चाहिँ आमाले चाहिँ आमाको स्कुल नि उतै छ, अनि मलाई पुऱ्याइराख्नुहुन्छ। अनि यता घरतिर बसेर आमा चाहिँ स्कुल गएर भरे दिउँसो आउनुहुन्छ। म चाहिँ अब मैले यो भनिगएँ बिचमा भिडियो किन नलिएको भन्दाखेरि चाहिँ म चाहिँ बिरामी भयो 2 दिन जति, अनि हिजो चाहिँ अथवा भएको थिएँ, हिजो बनाइनँ भिडियो। अनि अब यो ठाउँ हुँदी मैले भिडियो बनाउँदै बनाउँदै हिँडेको ठाउँहरू हो है, मिस हुन्छ। अनि यत्रो वर्ष बसेको अब जानै पर्छ, के गर्नु। अनि याद आएर मात्रै नहुने। अब म एकचोटि लास्टचोटि यहाँदेखि चाहिँ के भन्छ हाम्रो पारिपारितिरको सिनहरू चाहिँ देखाइदिन्छु ल म। अहिले चाहिँ 5:30 भइसक्यो, अब 6 बजीको गाडी छ तर म 6 बजी पुग्दिनँ, घर पनि पस्नुपर्ने छ एकछिन। सो म चाहिँ यहाँको भिडियोहरू चाहिँ भ्यूहरू चाहिँ देखाइदिइहाल्छु ल। लास्टचोटि आज चाहिँ, आज योचोटिको लास्टचोटि चाहिँ हेरिदिनु होला हजुरहरूले। यता भोजपुरपट्टि यस्तो लागेको रहेछ, पारी पारी मैले देखाउने ठाउँहरू यस्तो भइरहेछ अहिले चाहिँ। अनि क्या बोजू बोजू भँदै भँदै नि त्यसरी रुइदिन्छ बाजे, अनि कति नरमाइलो लाग्छ अब वहीँनिर आफू पनि रुइन्छ रुनको लागि त, तर पनि अब नमिठो लाग्छ कति धेरै बुढाबुढी भइसकेको बाजे बोजूलाई छोडेर हिँड्दाखेरि, सानो सानो भाइ बहिनी भदै भदैनीलाई छोडेर हिँड्दाखेरि अनि के भन्छ दुःख लाग्छ, नरमाइलो लाग्छ। त्यही पनि अब उहाँहरू रुँदाखेरि सँगसँगै रुइदिनु अब अलिकति झन् नमजा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि नरुनु नभन्नु, कति कन्ट्रोल गर्नुपर्छ, गाह्रो हुन्छ नि। अनि के गर्नु, मैले सायद अब म चाहिँ यो दसैँमा पनि, दसैँ तिहारमा पनि आउँदिनँ होला सायद, बहिनीहरू चाहिँ आउँछ होला जस्तो लागिरहेको, तिनीहरू चाहिँ फिक्स नै आउँछ। म चाहिँ अब आउँदिनँ होला, अलिक हिउँदोतिर आयो भने आउँछु, काम परिगयो भने, नत्र भने अब मेरो लागि यति बेला यो सालको लागि बाढ आउनु सकियो। अनि हामीले कोदोहरू रोपेको म एकचोटि फेरि ठाउँ देखाउँछु ल। ए कोदो रोपेको ठाउँहरू चाहिँ यिनीहरू नै हो। कोदो पनि मजाले फर्किँदैछ। अनि अब चाहिँ बिउ चाहिँ छैन क्या, सकिसक्यो, थोरै मात्रै छ। अनि म 2 दिन बिरामी भएर हो, नत्र भने त्यो बिउ पनि सकिन्थ्यो। अनि म बिरामी भएपछि आमाहरूले नि गर्नु भएन, घाँसपात गर्दै ठिक हुनुभयो। अनि स्कुल जानु पऱ्यो। ल गाइसहरू, अब म चाहिँ बोल्दै बोल्दै जाँदैछु है। अब चाहिँ यो बिचमा चाहिँ म भिडियो गर्दिनँ, म चाहिँ एकैचोटि घर पुगेपछि चाहिँ भिडियो बनाउँछु। एकदमै धेरै गाह्रो भयो कि भारी, गरौँ गरौँ पो छ त हौ।